यो हो टुकुचा खोला। अब यसलाई पानी सफा गरिन्छ र बागमतीमा खन्याइन्छ।
कि कुनै पनि काममा अहिले स्मुथली रूपमा अगाडि बढिरहेको अवस्था छ।
यता अघिल्तिरका चाहिँ प्रशोधनका क्रियाकलाप सिद्धिसकेपछि उता जुन जान्छ प्रशोधन भएर सफा भएर बागमतीमा झर्ने हो।
त्यसको लागि यो प्रशोधन केन्द्र बनिरहेको छ।
यसको डिजाइन भनेको 1 करोड 73 लाख लिटर दैनिक यसले प्रशोधन गर्ने हो।
यसको जम्मा लगानी भएको 3 अरब 18 करोड रुपियाँ भ्याट र पिएस सहित रहेको छ। कुनै पनि काममा अहिले स्मुथली रूपमा अगाडि बढिरहेको अवस्था छ।
विगतमा कुलमान घिसिङ अन्तरिम सरकारको भौतिक पूर्वाधार मन्त्री हुँदाखेरि उहाँ आफै फिल्डमा आउनुभएको थियो, घुम्नु भएको थियो र अहिलेको वर्तमान सरकारले पनि यसलाई छिटो सम्पन्न गर्नुपर्छ भनेर चासो दिइरहेको छ।
बागमतीलाई चाहिँ नि पुनर्जीवित गर्ने किसिमको पानी चाहिँ नि अब अहिले जुन अवस्था छ त्यो अवस्था चाहिँ रहँदैन।
अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयरमा हुँदा निकै मेहनत गरेको नदी खोला मध्येको यो टुकुचा खोला, जसलाई सफा गर्नको लागि त्यति बेला पनि महानगरपालिकामा हुँदा उहाँले निकै मेहनत गर्नुभयो। महानगरपालिकाले अहिले पनि मेहनत गर्दैछ। यही खोलालाई अब सरकारले यता डाइभर्ट गर्दैछ र शुद्ध पानी बनाउँदैछ।
अब यो प्रोजेक्ट नै सरकारको एसियाली विकास ब्याङ्कको लगानीमा भइरहेको प्रोजेक्ट हो।
खोलालाई नै हामी ट्रिटमेन्ट गरेर त्यसपछि त्यसबाट ट्रिटमेन्टबाट निस्किएका जुन पानी हुन्छ त्यो पानीलाई चाहिँ हामी बागमतीमा मिसाइदिन्छौँ, ताकि त्यसले गर्दाखेरि बागमतीको जुन पानीको क्वालिटी हो, गुणस्तर हो, त्यो गुणस्तरमा सुधार भएर जान्छ।
एकदमै। यो बनिसकेपछि छ नि सर, कतिको पानी चाहिँ बागमतीमा खस्छ? पिउन योग्य भनौँ अथवा जलचरहरू माछा लगायतको बाँच्न सक्ने भनौँ, कस्तो खालको पानी?
अब यो पिउने योग्य भन्दा पनि हामीले चाहिँ जलचरहरू बाँच्ने।
त्यो चाहिँ ड्याम जस्तो हुन्छ, योलाई छेक्नु पर्यो, त्यो छेक्ने ड्याम जस्तो बन्छ र यही ड्यामबाट हामी यतातिर डाइभर्ट गर्छौँ।
डाइभर्ट गर्नु।
त्यसैले इन्फ्लो डाइभर्सन भनेर भनेको कारण त्यो हो।
नमस्कार, म कृष्ण कटेल। सरकारले अब यो टुकुचा खोलालाई यता डाइभर्ट गरेर यहाँको ढलसहितको यो दुर्गन्ध पानीलाई सफा बनाएर बागमती नदीमा खसाउनको लागि यो सुन्दर, यो यति ठुलो काम गरिरहेको छ, प्रशोधन केन्द्र बनाइरहेको छ। यति बेला हामीसँग अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका इन्जिनियर साहब रामबाबु प्रसाद सर हामीसँग हुनुहुन्छ। सर नमस्ते। हजुर।
नमस्ते।
हजुर।
धन्यवाद।
यो जुन प्रशोधन केन्द्र बन्दैछ नि सर, टुकुचा अथवा बागमतीको सङ्गम स्थलमा, यो कस्तो आयोजना हो यो चाहिँ?
यो टुकुचा फोहोर पानी प्रशोधन केन्द्र भनेको अहिले काठमाडौँमा विभिन्न प्रशोधन केन्द्रहरू बनिरहेछन्। त्यस क्रममा अहिले टुकुचाको कन्फरेन्समा, बागमती र टुकुचाको कन्फरेन्समा सङ्गम स्थलमा अहिले टुकुचा फोहोर पानी प्रशोधन केन्द्र निर्माण भइरहेको अवस्था छ र यसको क्यापासिटी भनेको 17.3 MLD हो र विगत यो 2000 के अरे उसमा 2022 जुन 6 मा सम्झौता भएको हो र अहिले यसको म्याद चाहिँ 23 नोभेम्बर 2026 सम्म छ र अहिले यो प्रोग्रेसको अवस्थामा छ र यसमा मेजर दुईटा कम्पोनेन्ट छ। एउटा भनेको लिक्विड कम्पोनेन्ट हो, अर्को भनेको सोलिड कम्पोनेन्ट हो। लिक्विड कम्पोनेन्ट भनेको हाम्रो बागमती नदीको राइट ब्याङ्कमा कन्स्ट्रक्सन काम अनगोइङ छ, अवस्था अहिले चलिरहेको अवस्था छ। त्यस्तै लेफ्ट ब्याङ्कमा हाम्रो लिक्विड के अरे सोलिड कम्पोनेन्टको काम थियो। विगतमा केही दिनदेखि त्यो जग्गा ललितपुरका 1 नम्बर वार्डमा परेका स्थानीयहरूको अवरोधका कारण हामीले चाहिँ काम अगाडि बढाएको अवस्था थिएनौँ र भर्खर 1-1.5 महिना अगाडि जिल्ला प्रशासन कार्यालय, मन्त्रालय र सबैको समन्वयमा हामीले चाहिँ त्यो लेफ्ट ब्याङ्कमा बनाउने संरचनाहरू जुन थियो त्यो लेफ्ट ब्याङ्कका संरचनालाई पुनः हामी राइट ब्याङ्ककै संरचनातिर चाहिँ फेरि त्यसलाई जग्गा उपलब्ध भएको अवस्था छ।
इनफ्लो डाइभर्सन युनिट यहाँ बन्ने हो। त्यो चाहिँ ड्याम जस्तो हुन्छ, योलाई छेक्नु पर्यो, त्यो छेक्ने ड्याम जस्तो बन्छ र यही ड्यामबाट हामी यतातिर डाइभर्ट गर्छौँ।
डाइभर्ट गर्नु।
अनि यो यता आइसकेपछि अब यहाँको पानी यहाँ च्यानलहरू छन् दुई तिनवटा, यसै च्यानलबाट खस्छ त्यहाँ मेन पम्पिङ स्टेसनमा। मेन पम्पिङ स्टेसनबाट त्यसपछिका चाहिँ नि प्रशोधन गर्ने गतिविधिहरू उतातिर स्टार्ट हुन्छ, सुरु हुन्छ।
ठिक हो। यताको पानी, यो हिउँदको पानी, बर्खाको पानी दुइटै यसले कभर गर्न सक्छ सर?
अब यस्तो छ, यसको डिजाइन भनेको 1 करोड 73 लाख लिटर दैनिक यसले प्रशोधन गर्ने हो।
ए दैनिक?
दैनिक दिनकै त्यति गर्ने हो।
हजुर।
त्यही भएर त्यो सिक्वेन्समा भित्र यताबाट पम्प गरेर उता यता अघिल्तिरका चाहिँ प्रशोधनका क्रियाकलाप सिद्धिसकेपछि उता जुन जान्छ एसबिआरमा त्यो 1 2 3 4 त्यो कन्टिन्युस भइरहेको हुन्छ। अनि हरेक दिन त्यति नै क्वान्टिटी पानी प्रशोधन भएर सफा भएर बागमतीमा झर्ने हो।
ए
अब तल जमेको लेदर किन दुई लेयरमा बस्ने भयो, तल लेदो जस्तो बस्ने भयो, माथि चाहिँ सफा भएर बसेको पानी चाहिँ नै बागमतीमा जाने हो।
बग्ने झर्ने हो। ए सर, यहाँ चाहिँ के छ, नेपाली कामदार मात्रै छन् कि अब होइन दक्ष जनशक्तिहरू कोही विदेशबाट हायर गर्नुपर्ने अवस्था त छैन?
अब यो डिजाइन टिममा बाहेक यहाँ कन्स्ट्रक्सनमा सबै नेपालीहरू नै हुन्।
यो समय सीमाभित्र निर्माण सम्पन्न गर्छ होला त ठेकेदार कम्पनीले?
अब यस्तो भर्खर हामीले लेफ्ट ब्याङ्कको चिजलाई कम्पोनेन्टलाई राइट ब्याङ्कमा दिएका छौँ। त्यो चाहिँ हामीले पहिला नै टाइम एक्सटेन्सन गर्दाखेरि इओटी गर्दाखेरि हामीले के भनेका थियौँ भन्दाखेरि तपाईँको जुन दिनदेखि हामी लेफ्ट ब्याङ्कको कम्पोनेन्ट उपलब्ध गर्छौँ त्यही दिनदेखि हामी टाइम काउन्ट गर्छौँ र अहिले 23 नोभेम्बर 2026 सम्म छ र यसको लागि राइट ब्याङ्कको लागि चाहिने चाहिँ हामी क्यालकुलेसन गर्छौँ टाइम र त्यो अनुसारको टाइम एक्सटेन्सन गर्छौँ। अहिले चाहिँ पहिलाभन्दा अहिले काम चाहिँ प्रोग्रेस अलि सन्तोषजनक अवस्थामा रहेको छ।
एकदमै। यो भइसकेपछि सर यो के कतिको लगानी भन्नुभयो? एसियाली विकास ब्याङ्क एडिबीको पनि हो क्या होइन लगानी?
यो नेपाल सरकार र एडिबीको संयुक्त लगानीमा सञ्चालन भएको प्रोजेक्ट हो। यसको जम्मा लगानी भएको 3 अरब 18 करोड रुपियाँ भ्याट र पिएस सहित रहेको छ र अहिले यसको अवस्था हेर्दाखेरि 30% जति काम सम्पन्न भइसकेको अवस्था छ र यसको फाइनेन्सियल प्रोग्रेस भन्दाखेरि 26% चाहिँ फाइनेन्सियल प्रोग्रेस, आर्थिक वित्तीय प्रगति 26% रहेको अवस्था छ।
खोलाको पानी आउँदाखेरिको मेलम्ची अथवा भनौँ अरू स्ट्रिमका मसिना चाहिँ खोलाहरूको पानी अथवा मूलका पानीहरू फरक हुन्छ त्यसको क्यारेक्टरिस्टिक।
ए हजुर
त्यहाँ चाहिँ नि यसको जस्तो इम्प्युरिटिजहरू चाहिँ हुँदैन त्यसमा।
हजुर,
त्यसमा भनेको कि चाहिँ सेडिमेन्ट मसिना बालुवा सालुवा हुने होइन, अथवा चाहिँ कि चाहिँ घुलित अवस्थामा आइरन हुने भयो अथवा म्याग्नेज केमिकल इम्प्युरिटिज हुने भयो।
बालुवा हो, आइरन
अब फिजिकल इम्प्युरिटिजहरूमा चाहिँ के हुने हो भने भौतिक अशुद्धि भन्ने के भने त्यसमा चाहिँ कि पात होला के होला यस्तै यस्तै त हुने हो होइन।
हो। सर यता सर त्यो पर के बन्दै हो हजुर यो चाहिँ अगाडि?
यो अहिले ठिक हाम्रो सामिने यसैसँग जोडिएको चाहिँ एयर ब्लोअर युनिट हो।
हजुर
यो चाहिँ घर जस्तो बन्ने हो, यो भित्र चाहिँ नि एयर ब्लोअरहरू बस्ने हो। सफा पानी भन्नाले जुन किसिमको अहिले दुर्गन्ध सहितको विभिन्न किसिमका चाहिँ नि के अरे पानीमा धेरै किसिमका कुराहरू मिसिएर आइरहेको जुन अवस्था छ त्यो चाहिँ रहँदैन।
हजुर हजुर सर,
सफा पानी चाहिँ हामीले बागमतीमा चाहिँ नै यसलाई खसाल्ने हो। यसको
खसाल्ने हो एकदम। सायद यो सुरु भएको पनि त्यही एक वर्ष भयो कि
यो बढी भयो।
अलिक बढी भयो। बागमती नदीले जति ढल बोक्दैछ त्यो चाहिँ कम हुन्छ त्यसो भए।
हो, ढलभन्दा पनि यो मेजर फोकस बनाएर टुकुचालाई हामीले गरेका छौँ। टुकुचा भनेको तपाईँलाई थाहा छँदैछ, राजधानीको केन्द्रबिन्दुबाट बगेको खोला हो र यो खोलाको लेफ्ट ब्याङ्क र राइट ब्याङ्क दुइटैतिर हामीले ट्रङ्क स्वेरेज राख्ने अवस्था छैनन्। त त्यो चाहिँ बस्तीहरू इन्क्लोज भइसकेको अवस्था छ र त्यही भएर चाहिँ हामी बागमती नदी सफा राख्नलाई टुकुचा सफा नगरिकन बागमती सफा हुन सक्दैन। त्यही भएर चाहिँ टुकुचाको ओभरअल खोलालाई नै हामी ट्रिटमेन्ट गरेर त्यसपछि त्यसबाट ट्रिटमेन्टबाट निस्किएका जुन पानी हुन्छ त्यो पानीलाई चाहिँ हामी बागमतीमा मिसाइदिन्छौँ, ताकि त्यसले गर्दाखेरि बागमतीको जुन पानीको क्वालिटी हो, गुणस्तर हो, त्यो गुणस्तरमा सुधार भएर जान्छ।
एकदमै। यो बनिसकेपछि छ नि सर, कतिको पानी चाहिँ बागमतीमा खस्छ, पिउन योग्य भनौँ अथवा जलचरहरू माछा लगायतको बाँच्न सक्ने भनौँ, कस्तो खालको पानी?
अब यो पिउने योग्य भन्दा पनि हामीले चाहिँ जलचरहरू बाँच्ने, नदीको वातावरणलाई शुद्धिकरण गर्ने, रिभरको हेल्थलाई चाहिँ इम्प्रुभमेन्ट हुन्छ। पिउन योग्य बनाउनु पर्दाखेरि त्यसलाई फर्दर ट्रिटमेन्टहरू गर्नुपर्ने अवस्था हुन्छ। तर हाम्रो कल्चर, हाम्रो संस्कृति, हाम्रो परम्परामा यसरी ढलबाट आएको पानीलाई चाहिँ सकभर हामीले त्यसरी युज गर्न अलिकति हिच पनि मान्छौँ, हिचकिचाउँछौँ।
हिचकिच्याउँछौँ हो।
त्यही भएर त्यसलाई चाहिँ रिभर हेल्थलाई इम्प्रुभमेन्ट गर्छौँ होइन। रिभर हेल्थलाई इम्प्रुभमेन्ट भन्छ भनौँ न, अहिले जुन बागमतीको कन्डिसन छ, हाम्रो बागमती सभ्यता एकीकृत विकास समितिको मुख्य लक्ष्य भनेको बागमती लगायत यसका सबै सहायक खोलाहरूमा मिनिमम मापदण्ड कायम गरी होइन, त्यसलाई काम त्यसपछि चाहिँ बागमती लगायत यसका सबै सहायक खोलाहरूलाई हेल्दी रिभर बनाउने, स्वस्थ रिभर बनाउने, रिभरको इन्भाइरोमेन्टलाई अगाडि बढाउने भन्ने लक्ष्य अनुसारै हामीले अन्य खोलाहरूमा पनि यस्ता किसिमका कार्यक्रमहरू प्रस्ताव गर्दैछौँ र कमिङ केही दिनभित्रै भनौँ न 1 वर्ष 2 वर्ष हामीले 20 वर्ष कार्ययोजना पनि नेपाल सरकार मन्त्री परिषदबाट भर्खर वैशाखको 2 गते, यही 2083 साल वैशाखको 2 गते पनि के अरे क्याबिनेटबाट पास भएको अवस्था छ र त्यसमै बसेर र यसपालि हामीले चाहिँ तपाईहरुलाई थाहा नै होला, अहिले जोखिमपूर्ण बस्तीहरू पनि ठाउँ ठाउँबाट सरकारको पहलमा, अधिकार सम्पन्न बागमतीको पहलमा सबै व्यवस्थापन भइसकेको अवस्था छ र व्यवस्थापन हुँदै पनि छ। र त्यो ठाउँहरूमा पनि के अरे सौन्दर्यीकरणका कामदेखि लिएर ढलका कामदेखि लिएर रिभर कोरिडोरका कामदेखि लिएर विभिन्न किसिमका कार्यहरू हामी प्रस्ताव गर्दैछौँ र फर्दर यो कमिङ फिजिकल इयरमा ती कामहरू चाहिँ हामी अगाडि बढाउँदैछौँ।
हजुर, पक्कै पनि यो जुन धेरै ठाउँहरूको बस्ती उठाइसकेपछि त्यहाँ विकास गर्ने कुराहरू पनि छँदैछ होइन सर? धेरै ल्यान्डहरू खाली पनि छ। अब यसलाई कसो गर्ने भन्ने कुरा अधिकार सम्पन्न बागमती सभ्यतालाई अझ बढी छँदैछ। यो प्रशोधन केन्द्रको कुरा गरिरहँदाखेरि सर, यो कतिको दिगो हुन्छ? मतलब बाढी आउँछ नि होइन, बाढीको त्यत्रो पानी धान्न सक्ने हुनसक्छ, हिउँदमा पानी कम हुनसक्छ होइन, यो चाहिँ कतिको क्षमताको हुनसक्छ?
अब यस्तो के हाम्रो चाहिँ 17.3 MLD भए तापनि हामी ड्राई सिजनको फ्लोलाई लिएर चाहिँ डिजाइन गर्छौँ, तर हाम्रो यसको फुल क्यापासिटी भनेको 500 MLD हो। 500 MLD भनेको तपाईँको कस्तो हुन्छ भन्दाखेरि जुन हामीले चाहिँ बाढीको अवस्थामा भएको अवस्थामा चाहिँ यसले फुल फ्लेजमा पनि चलाउन सकिन्छ भन्ने हिसाबले हामीले डिजाइन गरेका छौँ। र अर्को कुरो के छ भन्दाखेरि अब पोहोर साल जुन परार साल भनौँ न 2081-82 मा जुन हाम्रो रिभरमा के अरे जुन खोला आयो नि बढी रिभरको बाढी आयो, त्योलाई पनि संयुक्त मध्यनजर गर्दै हाम्रो इलेक्ट्रो मेकानिकल इक्विपमेन्टहरू छन् जुन चाहिँ पानीभित्र समर्ज नहोस् नडुबोस् भन्ने हिसाबले त्यसलाई फेरि हामी डिजाइन रिभाइज गऱ्यौँ र 1 मिटर जति हामी फेरि प्लिन्थ लेभल चाहिँ माथि गरेका छौँ, ताकि भोलिका दिनमा बागमती खोलामा बाढी आए तापनि 50 इयर्सको रिटर्न्स पिरियडको आधारमा त्यसको चाहिँ 1 मिटर जति राइज गरिसकेपछि त्यसमा चाहिँ कुनै किसिमको क्षति नहोस् र प्लान्ट चाहिँ स्मुथली चलोस् भन्ने उद्देश्यले त्यसको लेभलहरू पनि हामी राइज गरेका छौँ र त्यही अनुसारको डिजाइनलाई एमेन्डमेन्ट गरेका छौँ, हामीले चाहिँ पुनः रिभाइज गरेका छौँ।
हो, अब वास्तवमै भन्ने हो भने काठमाडौँ उपत्यकाभित्रका खोलाको ढलमुक्त बनाउने जुन सरकारको प्रयास छँदैछ, वर्तमान जुन भर्खरका युवाहरू सहितको नेतृत्वको जुन सरकार छ, त्यत्रा युवाहरूले परिवर्तन ल्याएर बनेको नयाँ सरकार छ भनौँ न होइन सर, वर्तमान बालेन्द्र शाह नेतृत्वको सरकार छ, यो सरकारले चाहिँ यस्ता कामहरूमा कतिको चासो दिइरहेको छ कि के छ सर?
होइन, उहाँहरूको फुल सपोर्ट छ। अस्ति पनि हामीले यो जग्गासँग के अरे विभिन्न विवादहरू पहिलादेखि नै आइरहेको थियो र हाम्रै मन्त्रालयका मन्त्रीजी लगायत अन्य उहाँका सचिवालयका मान्छेहरू गएर साइट भिजिट पनि गर्नुभयो र यसलाई कसरी सर्ट आउट गर्न सकिन्छ भनेर उहाँहरूले तुरन्त यसको प्रयास पनि गरिदिनु भयो र त्यसको लागि चाहिँ हामीले चाहिँ भनौँ न अब केही दिनदेखि नउपलब्ध भएको जग्गा हालसालै हामीले जग्गा पनि उपलब्ध गराएका छौँ र उहाँहरूको एकदम चासो छ कि कतिभन्दा चाँडोभन्दा चाँडो यसलाई चाहिँ ग्रिनरी बनाउन सकिन्छ, यो ट्रङ्क लाइनलाई कन्टिन्यू गर्न सकिन्छ र बाँकी जुन ओपन स्पेसहरू छ त्यसमा चाहिँ पार्कदेखि लिएर अन्य सौन्दर्यीकरणका कामहरू गर्न सकिन्छ। उहाँहरूले चाहिँ एकदम चासो राखिराख्नु भएको छ र हामीसँग पटक पटक चाहिँ उहाँहरूले कति प्रगति भयो, कस्तो अवस्थामा पुग्यौँ र के छ अवस्था, तपाईँहरूले के समस्या छ भन्ने कुराहरू पनि उहाँहरूले प्रत्यक्ष हामीसँग सोधिराख्नु भएको छ र उहाँहरू केही समस्या पऱ्यो भने हामीलाई समन्वय पनि गरिदिनु भएको छ र हाम्रो चाहिने आवश्यकता अनुसारको फेसिलिटेसन पनि काम गरिराख्नु भएको छ।
पक्कै पनि पूर्वाधार मन्त्री अहिले सुनिल लम्साल हुनुहुन्छ, उहाँहरूको टिम जसरी लागिरहेको छ, यो बिचमा अलिकति तपाईँहरूलाई प्रेसर महसुस छ कि हौसला महसुस छ सरकारबाट?
होइन, काम गर्नलाई कुनै किसिमको प्रेसर हुँदैन, जनताको काम हो, जनताको लागि हामीले काम गर्नुपर्छ र काम भनेको टाइममा कम्प्लिसन गर्ने हो। स्थानीय निकायदेखि लिएर केन्द्र सरकारदेखि लिएर अफिसदेखि लिएर सबैले एकजुट भयो भने कुनै पनि गोल हामीले तुरन्त एचिभ गर्न सक्छौँ। त्यही भएर हाम्रो चाहिँ एकदम हौसला नै प्राप्त गरेका छौँ ताकि कुनै पनि काममा अहिले स्मुथली रूपमा अगाडि बढिरहेको अवस्था छ।
एकदमै मनोबल बढेको छ,
एकदम कामको लागि चाहिँ हामी कुनै किसिमको अप्ठ्यारो अहिले महसुस भएको छैन, काम एकदम स्मुथली अगाडि बढिरहेछ।
एकदमै। सर, अब अन्त्यमा चाहिँ बागमती सभ्यताले जसरी विभिन्न ठाउँमा विशेष गरी सुन्दरीजलदेखि चोबारसम्मका लगायत अरू नदीहरूमा पनि जुन किसिमको विकासका कुरा, कार्ययोजनाका कुरा, खाकाका कुरा विगतदेखि कोर्दै थियो, अनेक गतिविधिहरू थिए, अवरोधहरू थिए, त्यसलाई चिर्दै अहिले लगभग जुन फलामको चिउरा मानिएको सुकुम्बासी बस्ती अव्यवस्थित बसोबासलाई पनि हटाइसकेको अवस्था छ। सायद अब यो समितिले चाहिँ यति मजाले काम गर्ला हेर्न बाँकी नै छ र काम पनि सुरुवात भएको छ। यो अवस्थामा चाहिँ जसरी ढलमुक्त बागमती लगायतका खोलालाई चाहिँ ढलमुक्त बनाउने कुरामा जसरी त्यहाँ ट्रिटमेन्ट प्लान्टका कुरा छ, हामी जहाँ कुरा गर्दैछौँ यहाँहरूको अफिस नजिकै पनि प्रशोधन केन्द्र छ, यो बाहेक अरू ठाउँमा पनि गर्दै हुनुहुन्छ होला नि,
होइन? हाम्रो बागमतीले अहिले चाहिँ त्यही टुकुचामा गरेको अवस्था छ र हाम्रो कार्यालय परिसरमा चाहिँ एउटा ट्रिटमेन्ट प्लान्ट 16.2 MLD को पहिले बागमती अफिसले नै बनाएको हो र पछिल्लो लटमा 16.2 MLD भनेको PID जुन कि खानेपानी अन्तर्गतका अर्गनाइजेसन हुन्, अहिले अनामनगरमा अफिस छ, उहाँले 16.2 MLD बनाउनु भयो। जम्मा अहिले 32.4 MLD को यहाँ गुहेश्वरीमा पहिलो ट्रिटमेन्ट प्लान्ट, नेपालकै पहिलो ट्रिटमेन्ट प्लान्ट अहिले रनिङ अवस्थामा छ र फ्युचरमा भविष्यमा चाहिँ यदि पपुलेसन बढ्यो भने 16.2 MLD को अहिले पनि ठाउँ छ र त्यसलाई चाहिँ फर्दर चाहिँ चाहियो भने त्यो अनुसारको इम्प्लिमेन्टेसन हुन्छ। त्यसपछि चाहिँ उता धोबीघाट तिर चाहिँ 37.5 MLD को कम्प्लिसन भइसक्यो र अर्को युनिट चाहिँ अन्डर कन्स्ट्रक्सन अवस्थामा छ। त्यस्तै सालाघारीमा पनि बनिरहेछ, कोर्खुमा बनिरहेछ। कोर्खुमा पनि हजुरको त्यही 15 MLD को हो, सालाघारीमा पनि 16 MLD को हो। यो चाहिँ बनिसकेपछि खोला बागमती लगायत यसका खोलाहरूमा चाहिँ ढल मुक्त हुन सक्छ र त्यसलाई चाहिँ खोला पनि सफा हुन सक्छ।
यो आयोजना सम्पन्न भइसकेपछि जहाँसम्म लाग्छ नाक थुनेरै खोलाको छेउमा हिँड्नुपर्ने अवस्था हुँदैन।
त्यस्तो अवस्था हुँदैन। तपाईँ हामीलाई थाहा छ विगतमा चाहिँ यो बागमती लगायत अन्य खोलाको कोरिडोर बनाइसकेपछि अहिले हामी बागमती काठमाडौँ उपत्यकाका ट्राफिक म्यानेजमेन्टमा पनि हामीले धेरै सहयोग गरेको छ र विगत केही दिन वर्षदेखि यो अव्यवस्थित बसोबासी, जोखिमपूर्ण व्यवस्थापन बसोबासीले गर्दाखेरि थ्रु आउट हामीले काम गर्न सक्ने अवस्था थिएन। अब यो फिस्कल इयरदेखि, यो आर्थिक वर्षदेखि हामी चाहिँ अब बागमती कोरिडोर चाहिँ एकैचोटि बल्खुदेखि पस्नुभयो भने तलसम्म जाओस् ताकि मान्छेले टाइममा पुग्न सकोस् भन्ने उद्देश्यले पनि हामी प्लानिङ गर्दैछौँ र यसलाई हामी निरन्तरता गर्छौँ र यसलाई चाहिँ कम्प्लिसन नहुन्जेलसम्म हामी अगाडि बढाउँछौँ।
हस्, धन्यवाद सर।
हस्, thank you.